तर हाम्रै श्रमदाता सातै दिन चाहिँ जाँदैन है, त्यो चाहिँ तपाईँलाई जस्ट अपडेट भनेको।
योगेन्द्र इङनाम लिम्बू है, हाल उहाँ युएसएमा हुनुहुन्छ।
हाल चाहिँ युएसएमा।
7,280 रुपियाँ। कमला केरुङ सेनेहाङ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो सम्मुखमा छु। यो सम्मुखमाबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर श्रमदाताहरूको लागि रेस्ट भन्ने स्थल छ, भनौँ न सेल्टर छ। यहाँनिर पानी पर्यो, कोही बिरामी पर्नुभयो भने खाजासाजा खाने ठाउँ पनि यही हो। यहाँ चाहिँ डोनेसनको काम चलेको छ। आज म पार्कको बारेमा धेरै भन्दिनँ, तपाईँहरूलाई मैले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि हङकङबाट आएको विभिन्न दाताहरूले पठाउनु भएको डोनेसनको भिडियो लिएर आउनेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कसले पठाउनु भयो पैसा, कति कति पठाउनु भयो, अझै पनि पठाउन चाहिँ बाँकी हुनुहुन्छ जस्तो पनि लागिरहेको छ, डोनेसन पनि गर्न लागिराख्नु भएको छ जस्तो पनि लागिरहेको छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
म धरान 1मा बस्छु होइन, अनि यहाँ म दाताहरूको केही रकम लिएर आएको छु कुर्सीको लागि, र उहाँहरूले चाहिँ यहाँ युकेमा हुनुहुन्छ, उहाँहरूले त्यहाँ नाम लेखेर पठाउनु भएको छ। म यही नाम पढेर सुनाउँछु ल। स्वर्गीय खड्ग बहादुर इङनाम बुढीमरङ धनकुटा, अनि स्वर्गीय बोजू दौलती इवा इङनाम र को सम्झना स्वरूप यो ज्येष्ठ नागरिक पार्क धरान स्मृतिको लागि बेन्ची राख्न पाउँदा, सुवर्ण मौका पाउँदा धेरै खुसी छौँ हामी। नमस्कार इङनाम परिवार। सौजन्य नाति योगेन्द्र इङनाम लिम्बू है, हाल उहाँ युएसएमा हुनुहुन्छ
हाल चाहिँ युएसएमा।
है।
अब अर्को
एउटा कुर्सीको लागि होइन, यसरी नै उहाँहरू
अर्को दोस्रो कुर्सी
अर्को कुर्सीको लागि होइन। अनि उहाँ चाहिँ छोराले भन्दछ है, प्यारो बुबा स्वर्गीय सुब्बा नन्द प्रसाद तुम्खेवा छत्थर तेह्रथुम सुधार, आमा चाहिँ चारजना हुनुहुँदो रहेछ है, धनजय लक्ष्मी तेयुङ, अनि दोस्रो आमा एकल माया मङ्याक तेयुङ, अनि स्वर्गीय जगती पला बान्तवा राई तुम्खेवा, स्वर्गीय गौरी लक्ष्मी मङ्याक तुम्खेवा। यो ज्येष्ठ नागरिक पार्क धरानमा बुबा आमाको सम्झना स्वरूप फलैचा राख्न पाउँदा अत्यन्तै खुसी छौँ। दाता भुवनजित तुम्खेवा, हाल चाहिँ उहाँ डेनमार्कमा हुनुहुन्छ अरे है। अर्को फेरि त्यस्तै छ। अनि उहाँ चाहिँ बोजू हुनुहुन्छ होइन, मेरो बोजू पर्नुहुन्छ, मेरो आफ्नो नातिहरू नै हो। अनि स्वर्गीय पदम कुमारी राईको सम्झनामा यो ज्येष्ठ नागरिक पार्क स्मृतिको स्वरूप फलैचा राख्न पाउँदा आमा ज्येष्ठ नागरिक पार्क घुम्दै हुनुहुन्छ जस्तो महसुस गरेको छु। यो सुवर्ण मौका पाएकोमा खुसी छौँ। दाता छोरी भीमा राई, जय सार्जन शङ्कर राई 7 एक्स, हाल युकेमा हुनुहुन्छ। बस यति नै भन्नु लाउनु भएको छ।
यति हो।
हजुर, तिनजनाको।
उहाँले चाहिँ एक एकवटा सानो बेन्चको लागि पैसा
हजुर, एक एकवटा सानो बेन्चको लागि पैसा पठाउनु भएको छ। मैले बिल काटिसकेको छु। बस, धन्यवाद। अरू के?
जम्मा पैसा कति पठाउनु टोटल?
टोटल 1,05,000, 1,05,000। हजुर, 1,05,000। यहाँ तिनवटा कुर्सीको लागि उहाँहरूले यसरी नै बाहिरबाट लेखेर पठाउनु भएको थियो, मैले यही पढेर सुनाएँ। ल, धन्यवाद सेवाहरू।
यो चाहिँ उहाँहरूले पढेर जसरी पनि सुनाइ।
यो चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा विभिन्न संरचनाहरू बनिरहेकोमा होइन, यो चाहिँ हाम्रो साथी विष्णा सुब्बा लगायत उसको संयोजकत्वमा उठाएर उसले एउटा क्याप्सुल बेडको लागि पैसा पठाएको छ होइन। यसमा चाहिँ टोटल पैसा चाहिँ हाम्रो टोटल पैसा नै कहाँ लेखेको मनोरञ्जन पार्कमा हाम्रो साथीले हङकङबाट विष्णा सुब्बाले उसको संयोजकत्वमा एउटा क्याप्सुल बेड बनाउनुको निम्ति उसले के अरे हाम्रो एकजना उनीहरूकै साथी पत्रकार हुनुहुन्छ, भाइहरूले चिन्नु नि हुन्छ होला पत्रकार भाइहरूले, वरिष्ठ पत्रकार किसन राई लगायत हिमायती सांस्कृतिक समूहको संस्थापक सदस्यहरूको स्मृतिमा चाहिँ यो पैसा उठाएर पठाएको हो। टोटल पैसा चाहिँ 1,68,382 रुपियाँ हो। यसमा हामीले अस्ति यो प्रोजेक्ट सुरु हुनु बित्तिकै हामीले 1,12,102 रुपियाँ चाहिँ बुझाइसकेको छौँ। पछि यो इस्टिमेट गर्दाखेरि चाहिँ यो पैसा नपुगेर अहिले फेरि थप पैसा आएको हो।
यसमा यो पठाउनेको नाम चाहिँ म वाचन गर्न चाहन्छु है। विष्णा सुब्बा धरान 19 हङकङ 10,000, गीता पालुङवा काठमाडौँ हाल हङकङ, हङकङ डलर 110, 2002 रुपियाँ। किशोर श्रेष्ठ धरान 9 हङकङ, हङकङ डलर 500, 9100 हुन्छ यसको। शिव सुब्बा धरान 10 हङकङ, हङकङ डलर चाहिँ 3000, 54,600। केएन निङलेखु धरान 15 हाल हङकङ, उहाँले 300 डलर 5460। मोती माया राई धरान 15 हाल हङकङ, उहाँले 300 डलर 5460। दिलु राई काकुम बेलबारी मोरङबाट हाल हङकङ, उहाँले 400 डलर 7280 रुपियाँ। कमला केरुङ सेनेहाङ हङकङ 500 डलर 9100। त्यस्तै लीला राई धरान 11 शिवजी चोकबाट, उहाँ चाहिँ हाल हङकङमै हुनुहुन्छ, 1000 डलर पठाउनु भएको छ, 20,100। लालकुमारी लिम्बू धरान 10 नारायण चोकमा बस्नुहुन्छ उहाँ, तर अहिले चाहिँ हङकङमा हुनुहुन्छ, 200 डलर 4020 रुपियाँ। माया थुलुङ हङकङ, उहाँले 500 डलर 20,050 रुपियाँ। माया राई हङकङ, उहाँको 500 डलर 20,050 रुपियाँ। सरोज थुलुङ हङकङ, उहाँको 200 डलर 4020 रुपियाँ। मनु चोङबाङ हङकङ, उहाँले हङकङ डलर 200 4020 रुपियाँ। शोभा चोङबाङ हङकङ, उहाँले 200 डलर 4020 रुपियाँ पठाउनु भएको छ। यो टोटल गर्दाखेरि चाहिँ 1,68,382 रुपियाँ हुन्छ। यसमा चाहिँ हाम्रो यो क्याप्सुल बेडको लागि 1,45,026 रुपियाँ हो। बाँकी 23,356 रुपियाँ चाहिँ हाम्रो यो निर्माणमा अलिक पैसा कम भएको हुनाले निर्माणको लागि लगाइदिनु भनेका छन् उहाँहरूले। अनि यो सबै चाहिँ हाम्रो यो हिमायती सांस्कृतिक समूह भन्ने धरानमा पनि थियो नि पहिला पहिला त भाइहरूलाई थाहा छ, अहिले त थाहा छैन होला। त्यहाँकै संस्थापक सदस्यहरू हुन् यिनीहरू चाहिँ किसान राई भन्ने होइन, उहाँ त अब यो नेपाली पत्रकारिता हङकङमा भित्राउनुमा पनि उहाँको चाहिँ ठुलो योगदान छ होइन, उहाँको स्वर्गवास भइसक्यो। त्यस्तै उहाँ किसान, यो चाहिँ किसान राई लगायत हिमायती सांस्कृतिक समूहको संस्थापक सदस्यहरू जति पनि स्वर्गीय रहनु भएको छ उहाँहरूको स्मृतिमा हो यो पैसा चाहिँ। उहाँहरू चाहिँ 6 जना हुनुहुन्छ, स्वर्गीय किसान राई, स्वर्गीय उत्तर भुजेल, स्वर्गीय रोशन राई, स्वर्गीय दीपक तिमसिना, स्वर्गीय लक्ष्मी राई, स्वर्गीय खगेन्द्र राई। उहाँहरूको स्मृतिमा यो यी साथीहरूले, विभिन्न साथीहरूले चाहिँ यो एउटा क्याप्सुल बेडको लागि पठाउनु भएको छ। उहाँहरूको साथीहरूले उहाँहरूको माया सम्झनामा यो चाहिँ एउटा क्याप्सुल बेड बनाउन चाहन्छौँ भनेर लेख्नु भएको छ। साथीहरूलाई यो जसले पठाउनु भयो, कृष्ण सुब्बाको नेतृत्वमा यो उठाएर पठाउनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो साथीहरूले चाहिँ यो सबै सबै संरचनाहरूमा डोनेसन गरिराख्नु भएको छ र अनि अब गरिराख्नुहुन्छ, आशा पनि लागिरहेको छ, जसले दिन्छ उसैलाई आशा पनि लाग्दो रहेछ। अनि हामी आशावादी छौँ र हामी यो राम्रो अब बनाउँदैछौँ होइन, राम्रो बन्नेछ। साथीहरूको साथ सपोर्ट सधैँ चाहन्छौँ, यही भन्न चाहन्छु। र यो चाहिँ हिमायती हङकङले पठाएको हो केही साथीहरूले। र अब हाम्रो पत्रकार भाइहरूलाई नि विशेष धन्यवाद है। अब तपाईँहरूले यो हामीलाई देखाइदिनुहुन्छ र उहाँहरूले थाहा पाएर होइन हेरिराख्नुहुन्छ, यो थाहा पाएर पैसाहरू पठाउनुहुन्छ डोनेसन। यो हाम्रो यहाँ जति पनि संरचनाहरू बन्नुमा उहाँहरूको तपाईँहरूको पनि ठुलो योगदान छ के। अब हामीले यहाँ काम मात्रै गर्छौँ होइन, अब यस्तो कामहरू यो देखाएन भने त उहाँहरूले मिडियामा देखेन भने त के हुँदैछ केही थाहा पनि हुँदैन होइन। त्यसले गर्दा यो हेरेर उहाँहरूले पठाउनुहुन्छ, संरचनाहरू बन्छ, आफ्नो ठाउँको लागि केही गरौँ भन्ने उहाँहरूको पनि चाहनाले गर्दाखेरि यो भइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार। अनि पैसा, यो पैसा चाहिँ म
हाम्रो अध्यक्ष दिदी चाहिँ कहाँ जानु?
यो पैसा यहाँ चाहिँ अहिले 56,280 रुपियाँ छ। यसमा मैले 1,12,000 एकछिन होइन,
बत्तिस बत्तिस
यो हामीले खाजाको लागि र अस्तिको नपुगेको पैसा हो कि, यो दुईटै बिल चाहिँ मलाई दिनुहोस्। यहाँ चाहिँ 56,280 रुपियाँ छ, खाजा र यो नपुगेको संरचनाको लागि है।
सबैभन्दा पहिला उहाँहरूले सबै कुरा राखिसक्नुभयो होइन। यदि तपाईँहरू मिडियाकर्मीज्यूहरू नभइदिएको भए यो समाचार संसारभरि पनि नपुग्ने थियो होला। अनि संसारभर पुर्याइदिनुहुन्छ, फेरि फर्काएर पनि ल्याइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। हामीले यो ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, सबैजनालाई हामीले आह्वान पनि गर्छौँ, अनुरोध पनि गर्छौँ होइन। किनभने निर्माणमा हामीलाई अलिक समस्या हुँदै गएको छ। निर्माण निकै अब हामीले बाटोहरू पनि ढलाइ गर्नुपर्ने, टोइलेट बनाउनु पर्ने, त्यसले त्यो भएको भएर निर्माणमा हामीले अलिकति आशा राख्दै सम्पूर्ण दाताहरूलाई हामीले विशेष बिस्ना होइन सुब्बा उहाँको संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ।
कृष्ण सुब्बा अनि समूह।
हाम्रो व्यक्तिगत तर्फबाट र पुरै हाम्रो टिमको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद भन्दै नमस्कार भन्न चाहेँ।
छ। त्यहाँ अब अलिक दिनपछि हप्ताको 2 दिन काम हुन्छ, त्यसपछि फेरि हप्ताको 7 दिन काम पनि हुनेवाला छ। तर हाम्रै श्रमदाता 7 दिन चाहिँ जाँदैन है, त्यो चाहिँ तपाईँलाई जस्ट अपडेट भनेको। माथि चाहिँ तपाईँको 2-3 हप्तापछि चाहिँ हप्तामा 2 दिन बिहिबार र शुक्रबार गर्ने प्लान हुँदैछ र शनिबारको श्रमदान त छँदैछ होइन, यो शनिबार पनि त्यही हुन्छ। त्यसले गर्दाखेरि अब हामी यहाँ ज्येष्ठ नागरिकमा चाहिँ बिस्तारै बिस्तारै अब 1-2 हप्तापछि चाहिँ हप्तामा 1 दिन काम गर्ने प्लानिङ हुँदैछ। यो चाहिँ तपाईँलाई मैले अगाडि भनिहालेँ। अनि तपाईँको माथि जानुको लागि हामीले ट्रान्सपोर्टको लागि पनि धेरै कोसिस गर्दैछौँ। यताको टेम्पूको समिति र तल जानुका चोक मुनिको टेम्पूको समितिसँग पनि हामीले कुरा राखेको छौँ। उहाँले अरूलाई 700 गर्यो भने हामीलाई चाहिँ 600 रुपियाँले गरिदिने भन्ने कुरा चाहिँ आइरहेको छ। त्यो चाहिँ अब हामीले उहाँहरूसँग अफिसियल एग्रिमेन्ट गर्ने चाहिँ पछि तपाईँहरूलाई सजिलो हुन्छ है। त्यो चाहिँ यहाँबाट र जानुका चोकबाट माथि जाँदाको कस्टको कुरा आयो, त्यो छ। अनि अर्को चाहिँ तपाईँको माथिको श्रमदानमा चाहिँ तपाईँहरूलाई अगाडि नै इन्फर्मेसन आउँछ ल, के अरे शनिबारको लागि र अरू दिनको लागि कहिले हुन्छ के हुन्छ भनेर। त्यो नोटिसलाई मात्र फलो गर्नुहोस् है, अरूले फोनको भरमा भनेको भरमा चाहिँ उ नगर्नुहोस्। अनि अध्यक्षज्यूले त डाइरेक्ट आज हुन्छ भन्ने मात्र हो, तर त्यो डिटेलहरू सबै त्यही आउँछ। विशेष गरी किनभने तपाईँहरूलाई ट्रान्सपोर्टेसनमा समस्या नहोस् भनेर हो के, किनभने हामीले त्यहाँ अहिले सक्दो पिकअप चाहिँ राख्नु कोसिस गरिरहेछौँ, तर दुईवटा पिकअप त्यहाँ तयार गर्नु एकदम धौधौ परिरहेको छ कि, त्यहाँ मिल्दै मिलेको छैन। तपाईँको कसैको पालो पर्ने कसैको के पर्ने भएर होइन, त्यसले त्यो पनि छ। र अर्को चाहिँ अलिक दिनपछि हाम्रो माथि नै तपाईँको क्यान्टिनदेखि लिएर सबै कुराहरू पनि बिस्तारै बन्छ। अनि अलिक पछि त्यही सुत्ने ठाउँ बस्ने ठाउँहरू पनि हुन्छ, तर अब टाढोको लागि हामीलाई धरानको लागि चाहिँ हुँदैन है। ठिक छ। अब यहाँको लागि चाहिँ तपाईँको हाम्रो ठुल्ठुलो संरचनाहरूको लागि केही बाँकी छ। विशेष गरी त्यसमा हाम्रो शौचालय चाहिँ झन्डै 26 to 27 लाखको बजेटमा बन्ने हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अहिले हामीले के गरेको छौँ भने कोही ठुलो दाताहरू हुनुहुन्छ भने उहाँहरूले आएर दिनु मिल्छ। त्यसमा भन्नाले शौचालयको 27 लाखै दिने त होइन, तर 50,000, 40,000, 1 लाख त्यसरी दिँदा हुन्छ, किनभने 6-7 जना आइसक्नु भएको छ। त्यसरी कोही दाताहरू हुनुहुन्छ भने तपाईँहरूको कोही अब घरभित्र घर बाहिर छरछिमेक अथवा कोही छ भने आफन्तहरू छ भने त्यो पनि हजुरहरूले भनिदिनु होला। त्यो चाहिँ किनभने अहिले यो बर्खाभित्र नै हामीले त्यहाँको त्यो ट्याङ्की चाहिँ खन्नु पायो भने, हामीले 3टा ट्याङ्की खन्दैछौँ सानसानो, त्यो खन्नु पायो भने चाहिँ हामीलाई काम गर्नु सहज हुन्छ भनेर हो कि। तपाईँको सुक्खा मौसममा खन्यो भने त्यो मुनि पानी कहाँ कहाँ छ कहाँ कहाँ जम्छ केही देख्नु पाइँदैन। अहिले बर्खामा चाहिँ खन्दाखेरि कहाँबाट पानी त्यता पस्दैछ निस्किँदै त्यो देख्नु पायो भने चाहिँ हामी त्यो अनुसारको त्यो सेप्टिक ट्याङ्क बनाउँछौँ। त्यो सेप्टिक ट्याङ्कमा चाहिँ फेरि बाहिरको पानी मिसिनु हुँदैन के। जस्तै यहाँको टोइलेटको ट्याङ्की 3-3 महिना कति कति महिनामा आउँछ नि सफा गर्नु,
हप्ता दिनमा नि।
जो एउटा समय आउँछ होइन। त्यो चाहिँ यो बिग्रेर भन्दा पनि यो पनि जल क्षेत्रको प्रिन्सिपलमा बनेको भएर हो होइन। तर हाम्रोमा चाहिँ त्यो अलिकति टेक्निकली फरक भएकोले 3टा ट्याङ्की बनाउँदैछौँ र त्यसको चाहिँ कोही सहयोग आउँदै हुनुहुन्छ आउँछ भने चाहिँ हजुरहरूले यसो इन्फर्मेसन दिनुहोस् होला है। र आज कुरा चाहिँ त्यति नै छ। अनि बोल्दा बोल्दै खाजा पनि रेडी भइसक्यो। ल।